यहाँ सिग्नलमा लाइन लागिसक्यो, गाडी यत्रो जाम छ आज। फेरि रातिको ठ्याक्कै 12 बजीतिर पनि जाम छ। Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज फेरि म काम सकेर निस्केछु बाहिर। बाहिरको नजारा हेरिहाल्नु। ठ्याक्कै रातिको 12 बजेको छ, एकदमै चिसो छ आज फेरि मौसम। यहाँ फेरि साउदीमा यो जाडोमा मौसम परिवर्तन भइरहेको हुन्छ कि, कहिले गर्मी भइरहेको हुन्छ, कहिले चाहिँ एकदम चिसो हावा चलेर चिसो भइरहेको हुन्छ। सो आजको ब्लग घुमेको रहनेछ, होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। 2 दिनदेखि बाहिर निस्केको थिएन कि, अलि सन्चो पनि थिएन, चिसोले लास्टै घाँटी खपक्कै बनाएको थियो, त्यही भएर बाहिर निस्केको थिएन। आज 2 दिनदेखि बाहिर निस्केको, 2 दिनपछि हेरिहालौँ बाहिरको मौसम के छ। अनि मार्केटमा काम पनि थियो किचनको, हजुरहरूलाई थाहा नै छ, म किचनको सामानहरू लिन गइरहेको हुन्छु, कहिले सपिङ गर्न गइरहेको हुन्छु। सो कहिले कहिले फेरि अपरझट इमर्जेन्सी सामान सकिरहेको हुन्छ, अनि दौड्नु पऱ्यो फेरि मार्केट। अनि हजुरहरूको सँगसँगै लिएर जाउँ भन्ने सोच हुन्छ मार्केटहरूको। आज फेरि किचनकै अब तरकारी लिन जानु पऱ्यो, मासु ल्याउने कि भेजिटेबल ल्याउने त्यो हेरेर डिसाइड गर्छु। सो let's go. पुरै सिग्नल खुलेको कि बन्द भएको थाहा नै छैन हो, खुलेछ। यता बस पनि आइसकेछ ठ्याक्कै, तर लास्ट बस होला यो 12 बजेको। खुल्क्यो। यता गाडीहरू बाबारे। हाम्रो होस्टेलको कम्पनीको दुईजना हिरोहरू यहाँ रहेछन् लुकेर। यसो उयो कुत्ता के होइन, कुत्ता कुत्ता होइन। ल म चाहिँ सोरुममा छु रे। हाम्रो होस्टेलको दुईजना हिरोहरू, एकजना प्राय लुकिरहेको छ, त्यो पनि भ्लगर गर्न खोजेको थियो। मसँग सबै कुरा सिक्यो, आइडी साइडी सब बनाइदिएँ, साला सब्सक्राइब गेन गर्न सकेन, फेरि छोडिदियो। यस्तो त मान्छे छ। अनि 50 सब्सक्राइब पुगेर लाइभ बस्थ्यो, लाइभमा के बोल्थ्यो के बोल्थ्यो आपसी ल्याङ्ग्वेजमा, अनि सकेन सब्सक्राइब गेन गर्न, अनि छोडिदिएछ। म चाहिँ मल छिरेँ, मलबाट म चाहिँ उता चिकन सेक्सनतिर जानु पऱ्यो होइन। आज यस्तो टोक्री लिएर हिँडेको। सब चिज अफर चाहिँ पान्डामा केही अफर हुँदैन हो, सबै पैसाहरू हाई क्वालिटीमा राखेको हुन्छ। सर एकचोटि देखाइदिन्छु, चाउचाउ नेपालको जस्तो पाउँछ पाउन चाहिँ। यो अलिभ ओइल हो। यतातिर चाहिँ के के रहेछ, दालहरू के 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 के, अनि कोकोनट र ओलिभ अचार। यो साला हैदराबादी म्याङ्गो अचार लग्छु भन्छु, अफरै हुँदैन। आज फेरि 10 रियाल छ, के लग्नु है यिनीहरू अचारहरू। 11 रियाल, 11 रियाल। पहिला पहिला सस्तो हुन्थ्यो 5-6 रियालमा, आजभोलि सबै बढेछ। यहाँ फेरि ओइलमा जैतुन, ओलिभ ओइल चाहिँ एकदमै फेमस छ। अरेबियन पर्सनहरूले खालि जैतुन तेल मात्रै खाँदो रहेछन्, काँचै तेल पकाई के के गरेर खाँदो रहेछन्, तर जैतुनको चाहिँ एकदमै फेमस छ साउदीमा। जैतुन पनि थरी थरीको हुन्छ है, high quality, low quality, medium quality भनेर। हाई क्वालिटी चाहिँ एकदमै राम्रो तर एकदमै महँगो, मिडियम it's normal होइन, अनि लो चाहिँ अलि लो नै हुँदो रहेछ। म चाहिँ यता चिकन सेक्सनतिर आएँ। यो चाहिँ सबै म्यारिनेट गरेर राखेको चिकनहरू हो, बार्बिक्युब्सदेखि लिएर सबै होल चिकन अनि थाई चिकन, यिनीहरू सबै म्यारिनेट गरेर राखेको हुन्छ। यो सिक कबाबहरू खप्प उठायो लिएर गयो। कटिङ पिसहरूदेखि लिएर अनि सबै पिसहरू पाउँछ, whole chicken plus cutting piece. Cutting पनि साला लास्टै महँगो छ, 15 रियाल, 6 रियाल, के के। यसरी कटिङ पिसहरू भएको हुन्छ कि, अनि साला यस्तो कभर गरेको हुन्छ, भित्र सानो सानो पिस। बिजनेस गर्ने आइडिया हो नि त यो। यहाँ रातो हुन्छ न, यतातिर सानो पिस हुन्छ, यतातिर देखाउनलाई यस्तो पिस हुन्छ। बिजनेस गर्ने आइडिया हो यो। के लैजाऊँ यार, काङ्ग्रा लैजाऊँ कि चिकन लैजाऊँ कि, साला अफर फेरि केही दिएको छैन। विङ्स 6 रियाल रहेछ, विङ्स मात्रै मिठो हुँदैन।
हेर्नु पर्यो गोरुको मासुतिर, उतातिर के त खसीको गोठहरू छ कि गोठ। यो चाहिँ ऊँटको मासु है, ऊँट। अनि यतातिर चाहिँ बिफ। अनि यो चाहिँ धुम्बा, धुम्बा भनेको भेडा हो यार। ऊँटको मासु कस्तो रातो फलफल मात्रै, बोसो सोसो नभएको। ओह, चिकनै लिनु पर्यो यार। यतातिर अरू त्यस्तो एक्स्ट्रा मेटेरियल चाहिँ दिएको रहेछ। हेर्नु, यत्रो सानो होल चिकन पनि 13 रियाल रे, 6 कम ग्राम, 6 ग्राम, 600 ग्राम 14 रियाल गरेको होला। अनि 14 रियालको यस्तो मासु खाएर साध्य हुन्छ त? नेपालको कति ग्राम भयो? 15। साला कौन सा ले जाऊँ मैं? 15, 12, 12 भनेको यो त्यति राम्रो हुँदैन यो मासु। बत्तेको मासु पनि पाउँछ यहाँ, बत्ते यसरी। प्याकेजको चिकन मिक्स भनेर छ, 800 ग्राम, सायद 700-600 ग्राम भन्दा त यो अलिकति मलाई सस्तो पर्न गइरहेछ। यसको चाहिँ क्वालिटी पनि राम्रो छ, म यो लिएर जान्छु आज। 800 ग्राम। अनि यो हेर्नु, 600 ग्राम ठ्याक्कै 14 रियाल, यो 800 ग्राम ठ्याक्कै 9 रियाल प्राइस रे। अनि कुन मलाई ठिक हुन्छ त? यो एउटा उठाउनु पर्यो। जानु पर्यो यतातिर भेजी सेक्सनतिर, के कस्तो छ अफरहरू। फिलफिल हामी खुर्सानी सुर्सानी लिएर जानु पर्यो। मलाई त मासुभन्दा नि नेपालको काठमाडौँ जुजुधौको दही एकदमै ठुलो त्यो माटोको भाँडामा राखेको यस्तो खान मन लाग्छ। अनि झोल मोमो, तिकौला मोमोको झोल यस्तो जाडोमा, अनि मेरो लाली दिदीले बनाएको चिकन बिरयानी अनि मटन कबाब, यस्तो कुराहरू खान मन लाग्छ। तर के गर्नु, विदेश हो यार। आलु 1 रियाल किलो रहेछ बारीलाई, त्यो पनि आलु हेर्नु कति धेरै, आलु जम्मा 2 रियाल किलो रहेछ। आलु कति धेरै छ फेरि, यस्तो खालको आलु रहेछ। के गरौँ, लिएर जाउँ अफरमा पाएको बेला। मेरो फेभरेट लामो लामो बेगुनी आएर छ। यो चाहिँ भर्ता ऊ खाने, चोखा खाने यता सेट हो, एक प्लान व्हाइट। यो हो custard beans, string long beans रे। ठुल्ठुलो कटुसहरू आएको छ। तरकारी खाने कलह आइसकेको छ। लास्टै ठुलो प्याज हो एरिया। यो प्याज चाहिँ के को लागि युज हुन्छ खै? काँचै खाने सागहरू पनि रहेछ। आज चाहिँ 75 रियालमा रहेछ सबै। धनियाँ पनि 75, नाना पनि 75, ओरेगानो 1, पालक यो चाहिँ देशी पालक रहेछ 1 रियाल। सुपको साग। अनि यो चाहिँ लसुन जस्तै हुन्छ तर लसुन होइन, यो पनि स्पेसल। काटेको फर्सी काटेर राखेको छु, बोइल गरेर खाँदा मिठै हुन्छ। तर के गर्नु, यहाँ धनियाँ क्याल यिनीहरू सबै इम्पोर्टेन्ट घाँसपात हुन् है। यस्तो घाँसपात हामीलाई अलिक पच्दैन। यो हेर जङ्गली बनधनियाँ, जङ्गली यो बनधनियाँ पनि बिक्छ यार, थत्तेरिका। यो सबै इम्पोर्टेन्ट घाँसपातहरू हुन्। घाँसपात गाउँघरमा मेरो खोला नालामा त्यो घाँसपात यत्तिकै फाल्थ्यौँ है। यहाँ चाहिँ हेर्नु सब कुरो बिक्छ। अब त्यो घाँस खोलामा पाउने धनियाँ जस्तो देखिने घाँसपात पनि बिकिरहेको छ। त्यो ओइल पार्सली रे, ओइल पार्सली रे भयो। अब हे भगवान्, के साध्य छैन हौ विदेशमा त। यस्तो डेरी प्रडक्टतिर आयो भने त मलाई त काठमाडौँकै ऊ याद आउँछ कि, के भन्छन् त्यसलाई, काठमाडौँको जुजुधौको दही एकदमै याद आउँछ। अनि काठमाडौँको प्योर घिउको जलेबी, त्यसपछि मोमो, my God, झोल मोमो। साउदीमा नेपाली रेस्टुरेन्ट त गइन्छ कहिले कहिले होइन, तर नेपालको स्वादै आउँदैन कि यहाँ खाँदाखेरि मोमोहरू चाहिँ।
नेपालको स्वादै ल्याउन सक्दैनन् कि, यहाँको मसाला नै डिफ्रेन्ट हुन्छ कि। एउटा सानो मैले दुध ल्याएको, अहिले लगेर कफी खानु पर्ला। आज धेरै दिन भयो कफी नखाएको पनि। मल घुमेर पनि भ्याइयो, मल जानु पर्यो अब यहाँदेखि। हालिन हालिन रो। هذا गान्डु هذا सेकेन्ड युट्युबर। صح؟ ايش اسمه؟ مسكين مرة. وين أقرأ؟
بعدين يجي.
وين؟
بعدين يجي.
أنا شوف أنت سو أول.
بعدين يجي.
بعدين يجي شوف أنا.
أنت فيديو.
خلي أنت بس مسكين بس دور دور مول بس. والله ما شاء الله ما في فايدة أنت والله. شوف खालि ट्रली घुमाइरहेछ बस। अघिदेखि घुमिरहेछ। صح؟ يلا أنا روح ولا خلاص أنا دور دور بعدين أنا أصل شو هذا أقرأ. बाउको एजको छ, तर हामीहरू जिस्किन्छौँ कि, उसले मलाई कुत्ता भन्छ, मैले उसलाई कुत्ता भन्छु, झाला गान्डु सबै चलिरहेको हुन्छ उसले। उनीहरूलाई चाहिँ इथियोपिया हुन्, कन्ट्री चाहिँ इथियोपियाको हो। त नेपालीहरूले चाहिँ सबैले नराम्रै ल्याङ्ग्वेज सिकाएको हुन्छ है। अनि फेरि यिनीहरूले राम्रो कुराहरू सिक्दैनन् छिटो, नराम्रो कुरा फेरि छिटै टिपिहाल्छन् अनि जिस्किन्छन्, कुत्ता गान्डु साला। धेरै जसो नेपालीहरू जुन बाहिर हुनुहुन्छ नि, बाहिरका मान्छेहरूलाई आफ्नो राम्रो ल्याङ्ग्वेज सिकाउनु न यार, राम्रो राम्रो बोलेर सिकाउनु होइन। अनि नराम्रो बोलेर सिकाएपछि उनीहरूले पनि नराम्रै बोल्छन् नि त। त्यही भएर म त भन्छु, म जहिले पनि बोल्दाखेरि राम्रै गरी बोलेर सिकाउँछु कि नेपाली ल बोल भनेर। तर के गर्नु, नेपाली छिटो पच्दैन। हो साथीहरू, नेपाल जान पनि ठ्याक्कै 1 वर्ष छ। अब फ्री पनि भइन्छ नेपाल गएपछि, फ्री फाइन होइन, कामधाम केही हुँदैन। सोचिरहेको छु यार, नेपालको प्रधानमन्त्री नै बनिहालौँ क्या हो यार। साथीहरू, म चाहिँ मलबाट निस्किसकेँ, निस्केर सिग्नल लागिसक्यो। अब चाहिँ रुम गएर ट्याक्कै चिकन बनाउने हो। आज मेरो खानाको मेनुमा रहेको छ चिकन ग्रेभी, सायद मसाला ग्रेभी हुन्छ होला, अनि दाल फ्राई। आजको ब्लग यति नै राख्छु है, भोलि फेरि अर्को ब्लगमा आउनेछु।